अब थाहा पाउँ भने हाम्रो परीक्षा नियन्त्रण बल्खु होइन कि हाम्रो परीक्षा नियन्त्रण कार्यालय चाहिँ विराटनगर हुने भइसकेको छ। अब यसमा उत्तर पुस्तिकाहरू यहीँ परीक्षण गर्ने, सम्परीक्षण यहीँ गर्ने, रिटोटले यहीँ गर्ने, सबै काम यहाँ गरेर त्यो फाइनल लिस्ट मात्रै पठाउने काम चाहिँ अब काठमाडौँमा हुने हो। त्यसको लागि पूर्वाधारहरू करिब करिब भइसकेको छ। अब पूर्वाधार मात्रै भएर त भएन, यहाँहरू जस्तो विज्ञ सर म्याडमहरू यही क्षेत्रमा हुनुहुन्छ। हामी यो ठुलो विश्वविद्यालयमा यस्तोमा छौँ सर म्याडमहरू, एउटा अनौठो पनि छ। मैले कहिले कोर्स बनाउन पाइनँ, मैले त्यो कोर्स पढाउनु पर्छ, मैले नपढाएको विद्यार्थीको चाहिँ कपी चेक गर्नुपर्छ। संसारमा धेरै विश्वविद्यालयमा त्यो हुँदैन। मैले नै मेरो विद्यार्थीलाई पढाउँछु, कोर्स मैले नै बनाउँछु र मैले नै पढाउँछु र त्यो जिम्मेवारी मैले प्राप्त गर्छु। तर हाम्रो यो अलिक बृहत् विश्वविद्यालय भएको कारणले त्यो अवसर मैले पाउँदिनँ। किन? म ताप्लेजुङको एउटा कलेजमा पढाउँछु, इलामको एउटा कलेजमा पढाउँछु, तर कोर्स कहाँ डिजाइन हुन्छ त? काठमाडौँको कुनै अनकन्तारमा एउटा चाहिँ डिजाइन गर्नुहुन्छ। त्यो कुन कन्टेक्समा कोर्स बनाइएको थियो, त्यसको भावना के थियो, त्यसलाई कसरी चाहिँ पढाउने भन्दाखेरि ताप्लेजुङमा दिने एक्जाम्पल र इलाममा दिने एक्जाम्पल, त्यो करिकुलमलाई दिने एक्जाम्पलहरू चाहिँ फरक फरक हुन्छ। किन? त्यहाँको भौगोलिक परिवेश, त्यहाँको राजनीतिक परिवेश, सामाजिक परिवेश, त्यो विद्यार्थीको चाहिँ मेन्टालिटी, त्यहाँको चाहिँ इकोलोजी भन्छ हाम्रो साइन्सको भाषा, त्यहाँको वातावरणले चाहिँ ठुलो प्रभाव पर्छ। अब यी सबै कुरालाई चाहिँ एकैचोटि समाधान गर्न नसक्ने हाम्रो ठुलो विश्वविद्यालय भएको नाताले ठुलो विश्वविद्यालयको फाइदा पनि छ। त्यसमा अहिले हामी डिटेल चाहिँ हाम्रो प्रेजेन्ट गर्छौँ सर म्याडमहरू। आज हामी यहाँ जम्मा भएको कारण चाहिँ अरू केही पनि होइन, हाम्रो परीक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो जिम्मा यहाँहरूको नै हो। जस्तो फर इक्जाम्पल एउटा सेन्टर तोक्दाखेरि अहिले एउटा म्याडमले भन्नुभयो यति राजनीतिक पार्टीहरूको फोन आउँछ, त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्न। के हो त राजनीतिक पार्टीहरूको चाहिँ त्यहाँ सेन्टर राख्ने मस्कत? सिरियली के अझै पनि हाम्रो विद्यार्थीलाई मलेसिया, अफ्रिका अथवा चाहिँ मिडल इस्टमा पठाउने हो त? के कारणले त्यो सेन्टर चाहिँ मै कहाँ मेरै गाउँपालिकामा हुनुपर्छ, मेरै नगरपालिकामा हुनुपर्छ भन्ने कुरो चाहिँ अब मैले कहीँ सुन्छु। अब चाहिँ यहाँको एक्जाम्पल नदिउँ, नेपालगञ्जमा विद्यार्थी कम हुने, जाजरकोटमा बढी हुने कारण किन? यहाँ म्याडमले भन्नुभयो 15,000 रुपियाँ खर्च हुन्छ, त्यहाँ 20,000 खर्च गरेर जाजरकोटमा चाहिँ जाँच दिने पुग्छ। त्यो पछाडि केही न केही रहस्य छ नि त, त्यसलाई कसरी समाधान गर्ने? त्यस कारणले म अहिले भन्छु सर म्याडमहरूको निर्णयअनुसार अहिले यहाँ उपस्थित हुनुको कारण चाहिँ कुन जिल्लामा कहाँ सेन्टर तोक्ने हो, त्यो सेन्टर तोक्ने जिम्मा डिपुटी कन्ट्रोलर र यहाँहरूले हो। उहाँले राजनीतिक बायस हुन पाइँदैन, सामाजिक बायस हुन पाइँदैन, अर्को हिसाबले बायस हुन पाइँदैन। इलाममा सेन्टर कहाँ राख्ने हो, ताप्लेजुङमा सेन्टर कहाँ राख्नु हो, सोलुखुम्बुमा कहाँ राख्ने हो त्यो सेन्टर? त्यो गर्दाखेरि यो देशका युवाहरूले म यो देशमा पढेको हुँ, मैले राम्रो तरिकाले जाँच दिएको छु, म एउटा अब्बल नागरिक हुँ भन्ने अनुभूति दिलाउने काम चाहिँ हजुर हाम्रो हो। अब कपीकै कुरा आउँछ, कपीको परीक्षण गर्ने कुरामा चाहिँ यहाँलाई जस्तो म भर्खर एमएससी गरेको छु, त्यो कपीको कसरी परीक्षण गर्ने, हामीले त्यो कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्न नसकेको कारणले पनि त्यसलाई कसरी एकरूपता ल्याउने त? संसारमा कपी चेक गर्ने विभिन्न मोडलहरू छ, जस्तो रिलेटिभ भन्छ। एउटा कक्षामा 48 जना विद्यार्थी छ भने 48 वटा विद्यार्थीको चाहिँ पहिला 1 नम्बर क्वेसन चेक हुनुपर्छ, त्यसपछि मात्रै थाहा हुन्छ कि मेरो विद्यार्थी कुन लेभलमा छ। अनि त्यसपछि सेकेन्ड क्वेसनमा जानुपर्छ। 48 विद्यार्थीको चाहिँ सेकेन्ड क्वेसन चेक गरेपछि कसरी बुझेका रहेछ विद्यार्थी, त्यसको आधारमा चाहिँ मूल्याङ्कन गरिन्छ त्यसलाई। अब रिलेटिभ ऱ्याङ्किङ, यदि म चाहिँ 90 ल्याउने, मेरो अरू क्लासको विद्यार्थीले चाहिँ 36 ल्यायो भने मेरो नम्बर घट्नुपर्छ। कसरी हुन्छ? एउटा चाहिँ 90 ल्याउने, एउटा 36 ल्याउने, त्यहाँ केही न केही त्रुटि छ सिस्टमभित्र, त्यो त्रुटिलाई कसरी समाधान गर्ने, त्यो धेरै विकसित धेरै अध्ययन गरेका हुनाले अब हामीले पनि सबै एकैचोटि गर्न नसक्दा पनि हाम्रा भएका जुन एउटा बायस नै हजुरले गर्नु, हामी जस्तोले बायस गर्छौँ। केन्द्रमा बसेर ताप्लेजुङको कहाँ सेन्टर तोकिदिएपछि अब भोलि जाँच आज सेन्टर तोक्ने, त्यो विद्यार्थीलाई कति टर्चर हुन्छ होला, झोला बोकेर जानु पर्यो, सानो नानी होला, महिला होला, अपाङ्गता भएको विद्यार्थी होला, त्यसलाई अलिकति हामीले पारदर्शी र विवेकपूर्ण तरिकाले गऱ्यौँ भने यस्ता समाधानहरू आउने ब्लेमहरूलाई पनि हामीहरूले, मैले भनेको छु राजनीतिक प्रेसर थाम्ने रजिस्ट्रार काम हो, त्यसपछि डिपुटी कन्ट्रोल हो, deputy control all in all यहाँ बसेर यो जिल्लाको सेन्टर तोक्दाखेरि हजुर अब फेरि आउँछ यहीँ म मेरो सेन्टरमा नभयो भने म ताला लगाइदिन्छु, हजुरले त भन्नु न ताला लगाइदिने, म जाँच दिने, मैले जाँच क्यान्सल गरिदिएँ, मेरै सेन्टरमा किन जाँच हुनु पर्यो त, अर्कोमा पढ्दा के हुन्छ? त्यस कारणले हजुरहरूको सुझाव र सल्लाहमा अनुसार जस्तो मेरो क्याम्पसमा हुन्छ भने उहाँलाई सुप्रिन्टेन्डेन्ट बनाइदिए के बिग्रिन्छ होइन? त्यो मोडल हामीले ल्याउनु खोजेको छौँ। मेरो सेन्टरमा मै नै हुने अनि मै नै सुप्रिन्टेन्डेन्ट बसेर मेरो विद्यार्थीलाई एउटा कोठामा राख्ने र हजुर क्याम्पस विद्यार्थी अरू राखेको भन्ने आभासहरू पनि हामीलाई आएको छ। त्यो त अपराधीकरण भयो नि त। मेरो लागि त सबै विद्यार्थी बराबर होइन, मेरो विद्यार्थी मेरो छुट्टै कोठामा राख्ने, हजुरको विद्यार्थी छुट्टै कोठामा, त्यो विभेदकारी चाहिँ यहाँहरूले गर्नुभएको छैन। कहिले कहिले त्यस्ता कुराहरू पनि हामी कहाँ आएको हुनाले यहाँहरू जस्तो उच्च बुद्धिजीवी सर म्याडमहरूबाट सजेस्ट गरौँ र यो चाहिँ कोशी प्रदेशको चाहिँ लिड गरेको जस्तो चाहिँ इकोनोमीमा लिड गर्ने मान्छे, इन्टरप्रेनरसिप लिड हुन्छ, शिक्षामा लिड गर्ने मान्छे भने शिक्षाको गुणस्तरको लागि पनि के गर्न सकिन्छ। अहिले रिलेटिभली 5वटा हाम्रो केन्द्रहरू आइसकेको छ, त्यो मध्ये विराटनगरलाई चाहिँ अब्बल बनाएर यहाँको सिकाइ चाहिँ अरू प्रदेशमा, गण्डकी प्रदेशमा, सुदूरपश्चिममा लैजाने चाहिँ हाम्रो रोल मोडल भएको हुनाले म विनम्र सर म्याडमलाई के रिक्वेस्ट गर्छु भने आज हजुरहरूलाई लागेको कुराहरू चाहिँ हामीलाई भनिदिनुहोस्, अरू केही होइन। कपी परीक्षण गर्दाखेरि हामीले कपी दिँदाखेरिको भेदभाव गरिएको छ कि मेरो नजिकको मान्छेलाई पो मैले कपी दिएका छौँ कि त उहाँलाई चाहिँ कपी करेक्सन गर्दाखेरि केही कमजोरीहरू पनि कसरी त्यसलाई सुधार गर्ने, सेन्टर तोक्दा नै एकदम चाहिँ राजनीतिक बायस भइरहेको छ कि अथवा जोग्राफिकल बायस भएको छ कि सामाजिक बायस भएको छ कि, त्यो कुराहरूलाई हेरेर यहाँहरूबाट अन्डरस्ट्यान्डिङ डेभलप गरेर हामी ताप्लेजुङको सेन्टर कुन कलेजलाई गर्ने अथवा चाहिँ भोजपुरलाई कहाँ गर्ने, सिरालाई कहाँ गर्ने, विराटनगरको चाहिँ डिग्री क्याम्पस र अर्को मोरङलाई इलाममा कहाँ गर्ने, यो सबै कुराहरू एकैचोटि नभए तापनि हजुरहरूले दिनुभएको सुझाव र सल्लाहलाई हामीले जति सक्दो रूपमा व्यवहारिक बनाउँदै जानको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। अरू प्रेजेन्टेसनमा डिटेल कुरा आउँछ, त्यस कारणले म आदरणीय डिप्युटी कन्ट्रोलरज्यू र अनि परीक्षा समितिको बोर्डको सदस्यहरू आउनुभएको इस्यु चाहिँ त्यहाँ आउँछ। अनि त्यो इस्यु समाधान गर्न चाहिँ बोर्डले नै निर्णय गर्नुपर्ने हुनाले ग्रासरुटको समस्या थाहा नपाई माथि बसेर समस्या समाधान हुँदैन। कर्णालीको योजना बनाउने, कर्णाली नै टेकेको छैन, कसरी कर्णालीको योजना बन्छ? तराईको मुद्दामा इस्यु गर्ने, तराई नै देख्नु भएको, अहिले राष्ट्रपति चुरेको योजना बनाउने, चुरेकोमा पाइलै नटेको मान्छे चुरेको योजना कसरी बनाउँछ? त्यो कुरालाई हेरेर यहाँहरू दिएको सुझाव र सल्लाहलाई कतिसम्म सकिन्छ सर म्याडमहरू, will try our best. त्यसको लागि यहाँ आएको छ। प्लिज आजको दिनलाई चाहिँ यहाँहरूले त्यो विषय पूर्व यो चाहिँ कोशी प्रदेशको परीक्षालाई र समग्र त्रिभुवन विश्वविद्यालयको परीक्षा सुधार गर्नको लागि यहाँको अमूल्य सुझाव र सल्लाहको लागि हामी आएका छौँ। म on the behalf of the TU and myself, I request all of you, please give the very, very genuine suggestion how we can implement those generation to protect our future generation living this country. हाम्रो यङ जेनेरेसन यो देश छोड्नुको कारणमध्ये शिक्षालाई पनि अलिकति ब्लेम लागेको हुनाले हजुर हामीले नाति छोरा भाइ बहिनीहरूलाई त संरक्षण गर्नुको लागि चाहिँ परीक्षा पनि एउटा कारण हो भने परीक्षालाई कसरी सुधार गर्नुको लागि भने हामी उपस्थित भएका छौँ। Thank you very much. Thank you.
हामी युनिभर्सिटीका टिचरहरू विद्यालय शिक्षालाई नेतृत्व गर्ने भएको हुनाले यी उत्तर पुस्तिका।
हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि मायाको चिन्ह ग्रहण गरिदिनु भएकामा कार्यक्रमका प्रस्तोता पनि हुनुहुन्छ। प्रस्तुतिकरणको तालिम प्रस्तोता डाक्टर मायाको चिन्ह ग्रहण गरिदिनु।